ठ्याक्कै मलाई त्यो हेलोविन पर्व जस्तै लाग्छ के। भुजाको डल्लो त घरमा बनाउनै नपर्ने रहेछ के मम्मी।
बुझाएको ल।
अनि मेरो दाजु भाउजूले पनि ढोगिदिए।
पैसा नि पाएको कति? अरे खोइ
ओहो भाग्य।
तरी पनि आउँछ।
हो, हाम्रो बेलामा त कहाँबाट दिनु र भुजाको डल्लो। यस्तो पाउँदाखेरि चाहिँ जहाँ पाए त्यहीँ खाएर सघाउँथ्यो क्या हामीले। पाहुना खान जान लाग्यो यसमा। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि।
ओहो ओहो भाग्य।
अरे खोइ कस्तो खालको फुपाजुलाई नि गर ल।
लु भाग्यमानी।
गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि नयाँ नयाँ ताजा भिडियोमा। म त ह्याप्पी न्यु इयर भन्न थालेछु के अरे, ह्याप्पी मकर सङ्क्रान्ति सम्पूर्णलाई।
ह्याप्पी माघे सङ्क्रान्ति।
अनि बिहानको चाहिँ 8 बजिसकेको छ। अनि खासमा चाहिँ बिहान उठेर नुहाइधुवाइ गर्नुपर्ने हो, तर पनि अब सन्चो नभएको कारणले गर्दा नुहाइधुवाइ गरेको छैन। अनि त्यसपछि अब विशेष गरेर तराई बासिन्दाहरूको चाहिँ एकदमै ठुलो पर्व हो। अनि हामीले चाहिँ हाम्रो पनि एकदमै ठुलो पर्व हो। पहिला पहिला सानोमा चाहिँ यसको एक उत्सवै फरक हुन्थ्यो, तर अब अहिले चाहिँ अब त्यही त हो नि, मान्छेको सङ्ख्या पनि घट्दै गयो अनि पर्व मान्छे सबै बढ्दै गयो। जहाँ जहाँ भुरा हुन्छ त्यहाँ मात्रै पर्व अलिकति उत्साह जस्तो लाग्छ नि त।
सरी।
God bless you.
के हो?
अनि त्यही हो, स्वागत गरेँ। हाम्रो मम्मी केही भिडियो बनाउनु भन्दै थियो, आउनु बनाउनु।
मम्मी यता हुनुहुन्छ।
पहिला म अलिकति भन्छु ल, यहाँनिर सङ्क्रान्तिमा के गर्छ भनेर। हाम्रोमा चाहिँ सङ्क्रान्तिमा चाहिँ विशेष गरेर अब त्यो तिलको लड्डु अनि भुजाको लड्डु अनि त्यो के अरे मम्मी त्यो चाकु साकु यताउता सबै, त्यो त सबैको सामान्य भइहाल्यो। अनि हाम्रोमा चाहिँ कस्तो पनि एउटा परम्परा छ भने चाहिँ बिहान उठ्ने अनि त्यसपछि अनि नुहाइधुवाइ गर्ने अनि आफूभन्दा ठुलो बडालाई केही नखाइकन आफूभन्दा ठुलो बडालाई चाहिँ अनि पहिला ढोग्ने, उहाँहरूबाट चाहिँ आशीर्वाद लिने। अनि भर्खरै देख्नुभयो नि त्यो सानो बाबुले हामीलाई ढोगेको, अनि त्यो आशीर्वाद लिने अनि त्यसपछि मात्रै मुख जुठो गर्ने भन्ने हुन्छ क्या हाम्रोमा, हाम्रो तामाङहरूको चाहिँ। अनि त्यो विदेशतिर हेलोविन कि के भन्ने त्यो पर्व जस्तै हुन्छ।
त्यस्तै टाइपको।
मलाई त्यो पर्व जस्तै लाग्छ हाम्रो माघि पर्व पनि, किनकि त्यो माघी, हाम्रो यो माघि पर्वमा चाहिँ हामी पनि सानोमा झोला बोकेर जान्थ्यौँ। अर्थात् कस्तो हुन्छ भने बच्चा बच्चाको ग्याङ मिल्छ अनि हातमा झोला बोक्यो अनि त्यसपछि ढोग्दै हिँड्यो, अनि त्यसपछि अनि प्रत्येक घरबाट चाहिँ अनि खानेकुरा दिन्छन् के। अघि बुढाहरू आएको थियो, त्यो त रेकर्डै गर्न पाएन, त्यही हो नि त मम्मी। त्यस्तो हुन्छ। अनि त्यही भएर अनि हामीले पनि कसैलाई ढोगेको पनि छैन, भर्खरै त उठेको अनि आगो मात्र फुक्यो त्यति मात्र हो, अरू केही पनि गरेको छैन। अनि अब तैपनि अब मम्मीहरूलाई सबैजनालाई ढोकढाक गर्ने, अनि उहाँ पल्टु काका घर खाना खान बोलाउनु भएको छ, त्यहाँ खाना खान जाने, अनि त्यसपछि दिउँसोतिर चौपुरतिर जाने, त्यही हो साथीहरू। ल तपाईँ के भिडियो बनाउनु भने बनाउनु। लु को आयो है? आफै आइसक्यो पार्टनर। तेरो झोला खोइ, तेरो झोला। ए सिँगान त चुनै थाल्यो। लु बाबा, अब नुहाउने सुहाउने त छोड्दिनँ, अब मम्मीलाई ढोग्नु अनि सानोलाई नि ढोग्नु, अनि उता काकाहरूलाई नि सबैजना ढोग्नु। ए ल बुढाहरू आएको जस्तो छ, ढोग्नु ल बाबा। घरबेटी त यता छ अहिले त।
नमस्कार।
ओहो ढोग्या, कसरी ढोग्याएर फेरि ढोग त। ल ल ल।
यसले त अघि नै लैसक्यो लु, फेरि पनि दोहोरी दोहोरी।
खोइ झोलामा के के ल्याएको छ?
यति सामान।
सेम मलाई यो हेलोविन जस्तै। आमा मम्मी यसको त कति धेरै खानेकुरा रहेछ।
तिनजनाको होला।
ए हो बाबा, हेर्नु न यहाँनिर भुजाको डल्लोहरू। अनि अरू के के आएको छ बाबु?
चक्लेट चोकबनहरू।
चक्लेट चोकोपन पनि आएको छ।
हजुर।
आमामामा
यो तरी पनि आउँछ।
हो, हाम्रो बेलामा त कहाँबाट दिनु र भुजाको डल्लो है मम्मी?
आलु अलुवा होइन है, जुनेलो होइन,
आलु अलुवा ए ल्यास ल्यास परेको। यो ठ्याक्कै मलाई त्यो हेलोविन पर्व जस्तै लाग्छ के। त्यो विदेशतिर चाहिँ के अरे त्यो
चकटहरू ढोकामा राखिदिने अथवा दिने होइन,
ढोकामा राखिदिने अनि आफूले लिएर जाने अथवा दिने गर्छ। हाम्रोमा पनि ठ्याक्कै त्यस्तै टाइपको, तर हाम्रोमा चाहिँ ढोग्यो अनि त्यसपछि अनि लिएर गयो।
ढोक्यो अनि खानेकुराहरू सबै है।
यहाँ मम्मीले के के दिँदो रहेछ यिनीहरूलाई हेरौँ है त। बोक्न नसके तैँले? सक्या? बोक्न नसके भए यहाँ खन्याएर जा, खन्या। चक्लेट पनि रहेछ, भारी रहेछ। खोइ तेरो खानेकुरा? यहाँ मम्मीले झिक्दै हुनुहुन्छ, यसरी दिनुपर्छ। त्यहाँ चाहिँ उयो छ के अरे मम्मी, अलुम अलुम होइन अलुवा सकरखण्ड छ।
सकरखण्डा।
अनि यो चाहिँ मम्मीले कति अँधेरो आएछ। यो चाहिँ अनि भुजाको डल्लो सबैजनालाई पुऱ्याउनु पर्छ अनि थोरै थोरै दिने।
यसमा।
ओ ल गयो। ल मम्मी दाईहरूलाई ढोक्नु बाबा तपाईँ पनि। ऊ एउटाको खेल्ने पार्टनर आइसक्यो। सानो दाईलाई पनि ढोक्नु। बाबु तैँले ढोक्यो? तैँले ढोक्यो?
लड्डु खानु
त्यसले त्यो खानेकुरा
खाने
अलुवा
निकालिदिनु।
त्यसलाई दिनु मम्मी खानेकुरा। मम्मी अब काकाहरूलाई ढोकेर आउँछु है। चाउचाउ खाने मम्मी नत्र। ल अब चाहिँ काकाहरू सबैजनालाई रोक्छौँ अनि त्यसपछि अनि तपाईँहरूलाई भेट्ने है। हुन्छ साथीहरू, हामीले चाहिँ ढोकेर आइसक्यो। यहाँ बहिनी पनि आइसकेको छ। यो बहिनी नि गाह्रो छ ढोक्न। खै के के आमामा भुजाको डल्लो त घरमा बनाउनै नपर्ने रहेछ के मम्मी।
भुजाको डल्ला
पहिला पहिला त यस्तो दिँदैन थियो नि हाम्रो पानीमा त पुरै लेत लेत हुन्थ्यो।
है,
पैसा नि पाएको कति हो?
105।
पैसा खै देखा त गरेर यता उज्यालोपट्टि देखा त, देखा त कति हो?
105।
ओ दिदीले पैसा कमाएर आइसक्यो। खोइ तेरो पैसा?
यो चाहिँ केमा लाउने? ए ओसिन छ नि त नि।
अब यहीँ छ परेको त मम्मी।
यी हो निकाल्नु।
तर अहिले कति परिमार्जन भइसकेछ है, सबले बनाउँदो रहेछ है भुजाको डल्लो। पहिला पहिला नि यस्तो पाउँदाखेरि ऊ यस्तो यस्तो पाउँदाखेरि चाहिँ जहाँ पाएँ त्यहीँ खाएर सघाउँथ्यो क्या हामीले चाहिँ। ल खा ल ल।
गुलियो गुलियो मिठो मिठो है।
अँ ऊ दाइलाई ढोक्यो तैँले? ऊ श्याम दाइलाई। ओके साथीहरू, अब चाहिँ खाजा खाने हामी पनि है। ल ल ल मम्मी बोले। बाबु एकछिन बन्द गर बाबु।
सबै दिदीबहिनी देश विदेशमा हुने दिदीबहिनीहरू सबैलाई मैले ढोक दिएँ है। अनि मेरो दाजु भाउजूले पनि ढोक दिएँ। त्यो नराम्रो छाडा छाडा बोल्नेहरूलाई चाहिँ सबैजनाले मुखमा गु खाँदिए। ल अब हामी चाहिँ यो के अरे तिलको लड्डु, के अरे भुजाको लड्डु, सकरखण्ड, मासु छ, मैले चाहिँ खाइदिएँ। ल अहिले उसको मुखमा गएर हगिदिएँ। ल भयो यति नै।
भयो कसको मुखमा त?
छाडा बोल्नेहरूको मुखमा चाहिँ हगिदिएँ।
हो सोसल मिडियामा छाडा बोल्नेहरूलाई। ल अब चाहिँ अनि हामी खाना लगाएको अनि सबैजना बसेर यति नै त छ। क्यामेरामा चाहिँ मेरो बुढो हुनुहुन्छ। ओके साथीहरू, हस् ल हस्। साथीहरू हामी चाहिँ अब पाहुना खान जान लागेको अनि पल्टु काकाको घरमा। अनि सङ्क्रान्तिमा नि यस्तै हुन्छ हाम्रो त यता, जस्तो परम्परा जस्तो रीतिरिवाज त्यस्तै है। अनि यहाँ कोसेलीमा चाहिँ मैले यहाँ एक जम्बो रक्सी बोकेको छ। जाडो महिनामा के लग्ने के लग्ने भयो। अनि त्यसपछि अनि अब त्यो डिउहरू पनि अब यो जाडो महिनामा लाने कुरा भएन। अनि त्यसपछि अनि मम्मीले भन्नुभयो ए काकाले रक्सी लान्छ रक्सी बोक भन्नुभयो। अनि त्यही एक जम्बो रक्सी बोकेको, त्यसमा अनि अब 2 प्याकेट जति चाउचाउ किनेर हालिदिनु पर्ला। अनि त्यसपछि अनि जाने हामी त पाहुना खान हिँडेको सङ्क्रान्तिको। ओके साथीहरू, अब हेर्नु न कति धेरै चिसो छ।
बढ्दो है कुहिरो त।
अनि कति धेरै बढ्दो क्या, हिमपात हुन्छ भनेर बुढोले पढ्नु भएको थियो अरे कता, ठ्याक्कै आजदेखिबाट त घाम पनि देखिएन है। 9:30 भइसकेको छ, फेरि पर्खेर बसिरहनु भयो होला हामीलाई। अनि त्यही भएर अब जाने है। ओके साथीहरू, ल साथीहरू आइपुग्यो हामी त खाना खाएर। अनि खानामा चाहिँ अनि दाल भात थियो, अनि मलाई चाहिँ कुखुराको मासु थियो, अनि बुढोलाई चाहिँ माछा थियो अनि होइन माछा थियो। अनि खाएर आएको। अनि यहाँ मम्मीलाई नदेखेर फोन लगाएको त कहाँ गएको थियो त मम्मी त?
म भर्खरै निस्क्यो यहाँबाट।
ए अनि यहाँ फेरि आगो, ए आगो निभेछ फेरि। ए के को मिटिङ मम्मी? अनि आगो निभेछ यहाँ आगो जोड्दै। ए आज 1 गते। ओके अनि साथीहरू ल हस्, अघि अलि उज्यालो भएको थियो, फेरि अँधेरो अँधेरै छ। फुक्नु फुक्नु बुढा, ल ल ल। सानोमा यस्तो आगो बाल्दाखेरि नि कसको मामा घर नजिक भन्थ्यो त, नजिक मामा घरको चाहिँ चाँडै बल्छ अरे, अनि मामा घर टाढोको चाहिँ बल्दैन अरे भन्थ्यो। तपाईँहरूको पनि त्यस्तो गर्थ्यो? गर्थेन? ओके साथीहरू, ल हस्। साथीहरू अहिले चाहिँ बेलुकाको 4 बज्न थालिसकेको छ। अनि त्यसपछि हामी त जाने भनेको फेरि यहाँ कान्छा काका छ्यामा, कान्छी छ्यामा, कान्छा काकाले फेरि खाना खाएर जाऊ भोलि जानु भन्दै हुनुहुन्थ्यो। खासमा भोलि कुखुरा काट्ने, लोटन कुखुरा काट्ने, अनि भोलि खाएर जाऊ भन्दै हुनुहुन्थ्यो। बिदा पनि छ छन त, तर पनि यति धेरै चिसो छ हेर्नु न यहाँ, यति धेरै चिसो छ। यो चिसो घामै देखेन आज पनि। अनि त्यही भएर हामीले चाहिँ पहिल्यै मेन्टालिटी बनाएर आएको थियो नि त, आज नबस्ने, के आज जाने बस्ने भोलि 1 गते बिहानको खाना खाइओरेर जाने भनेर भनेको थियो नि त। तर अनि यहाँ छ्यामाले कर लगाएको लगाएको भएर अनि खाना पाकिसक्यो, बरु तिमीहरू गएर नखा यहीँ खाएर जा भन्नुभयो। अनि त्यसै खानेकुरा त आएन, त्यही भएर यहाँ छ्यामाहरूलाई पनि रक्सी यहीँ छ, एक जम्बो रक्सी, अनि यहाँ टेस्टी बिस्कुट 4वटा ल्याएको थियो, एउटा चाहिँ हाम्रो बाबुलाई राखिदियो, उहाँले राखिदिनु भयो। अनि 3टा बिस्कुट टेस्टी, त्यो खासमा त्यो एउटा सानो बाबु चाहिँ निमोनिया भएको छ नि, त्यही भएर फेरि चाउचाउहरू हाल्यो भने त्यसले खान मन गर्ला भनेर अनि यो बिस्कुट मात्र हालिदिएको। अब चाहिँ हामी खाना खान जानु लागेको। मम्मी पनि माथि उहाँ अघि बिहान खाना खान गएको ठाउँमा काका घर हुनुहुन्छ। अब मम्मीलाई पर्खेको आउनु भएन, अब हामी बुढाबुढी खाना खान जाने है। अनि चिसो हेर्नु नि यहाँ कति धेरै छ। अनि यहाँ बस्यो भने न पानी पनि मिठो नलागे, त्यो मिठो नलाग्ने भन्नाले तताउँदाखेरि अर्कै स्वाद आउने, धाराको पानी तताउँदा स्वादै अर्कै आउने।
धाराको पानी तताउँदाखेरि त अर्कै हो नि।
अनि मैले त चिसै पानी खाइदिएँ क्या आज, फेरि अनि खोक्छ, त्योभन्दा बरु आजै जाने भनेर। ठिक छ, अब खाना खान जाने है। हिँड्नु बाबा कोसेली बोक्नु ससुराली। यस्तै छ हाम्रो आफ्नो परम्परा होइन, अब त्यही त हो नि। ओके साथीहरू ल हिँड्छौँ बाबा, हिँड्नु। खै कस्तो अन्धकार आएको छ। ओके साथीहरू ल ल ढोका त खुल्लै राख्यो, म लाउँछु। अघि त हामी साइकलमै पारी गएको, डर लागेर भिडियो पनि बनाएन। बुढोले तानेर लिएर जानुभएको, आउने बेला मैले पनि बुढोलाई तानेको नि। पहिला कति आएको थियो, यतिको होस् बाबा। आएको थियो।
कुखुरा ठेल्ला कि है, ल्याइदिन्छु कुखुरा ठेल्ला कि है।
हजुर कसरी लाउनु लाउने आउँदैन। अनि ओके साथीहरू ल यहाँ हेर्नु न, कुखुरालाई पनि चिसो हुन्छ भनेर मम्मीले पुरै म्याटो छ्याएर राखिदिनु भएको छ।
यहाँ छ, त्यो भित्र छ, यहाँ पनि छ। ओके साथीहरू, ठिक बाबा आङ्गी हजुर दाल ए लाल।
दाल।
ओके हस्। मम्मी माथि घर सम्झिनीलाई नि। साथीहरू खाना हो, खाना खायो।
मलाई फुटाउँदैन।
अब चाहिँ हामी जान लागेको। स्कुटी स्टार्ट गरिसक्नु भयो। आया अब जाने, धेरै चिसो छ आज त, घाम पनि केही पनि देख्न पाएन। ए बाबु खोइ त हाम्रो बाबु।
भर्खरै अर्को बाबुले टिभी दिएकै हो हामीलाई।
ए बाबा लिनु, बाबा लिनु हो।
फेरि मको चौचर हान्छ नि। खेल्छ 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 ढ्वाङ हान्यो
कतिखेर हो, कतिखेर बाबु? ओइ कहाँ गयो त्यो चाहिँ?
बाउचेले।
ए बाबु यो कुन दिनु दाइको। आच्छा यो पनि भिडियो भइरहेको रहेछ।
छोरीले मलाई पैसा दिएको
के गर्नलाई?
यो पापा खानलाई।
बाबालाई दिनु त्यो ल गएन मम्मी, ल गएन, चिसो छ नत्र बस्नुहुन्थ्यो।
ल
ल बाबा ल
होइन।
उठेर उठेर उठेर, पर्दैन पर्दैन पर्दैन
ल गएँ ल मम्मी, बाबुलाई थुप्नु पर्दैन होला, पर्दैन।
पर्दैन।
ल गएँ ल, हुन्छ ल बाई। लगा ल ज्याकेट कस्तो हुन्छ।
भक्तपुर आउने भक्तपुरमा, नत्र काठमाडौँमा।
ए ल ल ल ल
ल, राम्रोसँग पढ्ने, भाग्यमानी हुने।
ल ल गएँ ल मम्मी, 5 बजिसक्यो।
ल ल
ल हिँड्नु बाबा, त्यो पुस्नु तपाईँको सबै चार्जरहरू सबै हाल्यो, ब्याग त्यो हाल्यो। लु आमामा स्याहार चल्यो, हेर्नु न कति धेरै साँड चलिरहेछ। बाबा औषधि मेरो खोकीको। ए ल भुजाको डल्लो पनि छ यहाँ साथीहरू। यो मम्मीले र छ्यामाले हालिदिनु भएको, बनाउनै पर्दैन यति छ।
झोला भयो।
अँ ल जाऊँ ल बाबा। है लु गयो ल मम्मी। ल केही त छुटेन होला बुढा।
छैन।
ल गयो ल, bye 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 bye. Okay साथीहरू लाग्यो अब। बाबा तपाईँको पर्स हाल्यो? ए ल लाग्यो साथीहरू, चिसो छ अनि त्यही भएर मन हुँदा हुँदा नबसेको, किनकि त्यो पानी पनि यहाँको पानी तताएर खाँदा नि कस्तो नमिठो, अनि चिसै पानी खाइदिएको फेरि घाँटी खसखस गर्न थालिरहेको छ। ओके हस् ल है बाबा। ओके साथीहरू यहाँ हेर्नु न मेरो बुढोले काम बढाउनु भएको यस्तो चिसोमा हेलमेटै छोडेर आउनुभएछ। हामी आधा गाउँमा मैरा आइपुगिसकेको थियौँ, अनि फेरि फर्किँदै हामी त भर्खर फर्किँदै अब जाने। अनि त्यसपछि अनि अँधेरो हुन थालिसक्यो, 5:30 भइसक्यो, 5:26। अनि यहाँ आएर पो सम्झिनु भएछ। अब हेलमेट लिन जाने अनि फेरि अनि फर्किने। ओके साथीहरूलाई धेरै चिसो छ ल। मम्मीले लिएर आउँदै हुनुहुँदो रहेछ क्यारे। लगाएर
मैले टोपी लगाइदिएँ।
ल आया मैरा पुगेर सम्झ्या। अनि ल गयो हो।
तुरा हतार हतार थुनेर आयो, मलाई पारी भेटेको थियो।
ए ल ल ल ल जानु बाई।
ल
अब नै जाने मम्मी जाने, यत्रो चिसोमा हिँडिसक्यो अब।
के कसो अब यता जानु।
ल अँ हुन्छ हुन्छ। अँ म लाउँदिनँ।
हात्ती छिरेछ गाउँमा।
अँ हात्ती छिरेछ अरे। हुन्छ।
हिजो म हिजो बिबी बाउलाई अलिकति भेटाएन रे।
आमा कतिखेर?
दिउँसो घाँस काट्न
खै लु जाउँ बाबा जाउँ हामी। हुन्छ मम्मी, यतैबाट जान्छौँ, यतैबाट यहाँ बालचनपुरबाटै जान्छौँ।
कता? बालचन्द्रबाट? बरु बिस्तारै जाने।
बरु उता रङपुर हुँदै निस्किनु पर्ला, मनोरमा निक्लिनु पर्ला, अनि त्यहाँबाट अनि छोटकटी बाटोमा।
ए छोटकटी बाटो। ल ल ल।
ल ल ल गएँ ल। अन्त अनि बत्ती बले देख्न थालिसक्यो। ओके साथीहरू, ल हेलमेट बिर्सेर बुढाए। ल ल हस् हस्। आइपुग्यो साथीहरू भर्खरै। चिसो धेरै छ। अनि हेर न आउनु त चाहिँ यहाँनिर यो इन्डक्सन बालेर अनि त्यसपछि अनि ताप्न सुरु गरिसकेको छ। अनि चिसो कति धेरै छ। अनि आगो के भन्छ इन्डक्सन ताप्न सुरु गरिहालेको। अहिले यस्तै भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। त्यही त हो नि, रमाइलो भयो अब सङ्क्रान्ति होइन। अब अरू त बसेर साध्य छैन त्यहाँनिर बाहिर, बाफरे चिसो, धेरै चिसो। अनि भर्खर भर्खर अब रिकभर भएको छ, अनि फेरि बिरामी हुन्छ भन्ने डर लाग्यो, अरू त त्यस्तो केही होइन। अनि त्यही भएर आइहालेको। हाम्रो त यस्तै हुन्छ सङ्क्रान्ति। अब तपाईँहरूकोतिर कस्तो हुन्छ होइन, ठाउँ अनुसार फरक हुँदो रहेछ। किनकि त्यो हाम्रो एकजना दिदी पनि उता चितवनतिर पुग्नु भएको थियो बिहान, उहाँहरूको त्यो भिडियो कलमा हेरेको थियो, उहाँहरूको त्यत्रो त्यत्रो भातको डल्ला ल्याइदिन्छ अरे, त्यो खोइ के को पत्तामा बेरेर है, त्यस्तो ल्याइदिन्छन् रे आजको दिनमा, त्यसरी भन्दै हुनुहुन्थ्यो।
त्यस्तो देखाएको
अनि ठाउँ अनुसार सबै संस्कृतिहरू पनि फरक फरक हुँदो रहेछ होइन, परम्पराहरू पनि।
परम्परा।
अनि जस्तो हुन्छ अब आफूले जस्तो जान जसरी सक्या भ्याएसम्म मनाउने कोसिस गर्ने हो, अरू त के गर्नु र। ओके साथीहरू, यति नै रह्यो आजको भिडियो। धेरै चिसो छ, अब आफ्नो ख्याल गर्नुहोला। हस्, यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। हस्, bye, have a good night अनि एगेन ह्याप्पी मकर सङ्क्रान्ति।
मकर सङ्क्रान्ति।
अनि एउटा कुरा चाहिँ भन्न बिर्सेँ, हाम्रो चाहिँ के भन्छन् भने माघे सङ्क्रान्ति पछि चाहिँ माघे सङ्क्रान्तिले चाहिँ सबै चाडबाडलाई लखेट्यो अरे के, लखट्यो अरे। अनि साउने सङ्क्रान्तिले चाहिँ बोलाउँछ अरे के भनेको अर्थ। अब यो अब के भन्छ, यो पछि त होली नै आउँछ आउनु त है, तैपनि त्यसो भन्दो रहेछ। अनि ओके, एगेन ह्याप्पी मकर सङ्क्रान्ति। हस्, अहिलेको लागि bye, have a good night. भेट्नेछौँ अर्को भ्लगमा। ल बाई।